नमस्कार। आजको क्लासमा हामीले कक्षा 8 सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत रहेर एकाइ 3 नागरिक चेतना, कर्तव्य र अधिकारमा रहेको पाठ 5 समावेशीकरणमा क्रियाकलाप र अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूमा तिनीहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई नेपालको संविधानमा समावेशीकरणका लागि भएका व्यवस्थाहरू खोजी गरी समूहगत रूपमा कक्षाको भित्तामा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ। नेपालको संविधानले समावेशीकरणका लागि विभिन्न महत्त्वपूर्ण व्यवस्थाहरू गरेको छ। संविधानको धारा 3 मा नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त राष्ट्रका रूपमा परिभाषित गरिएको छ। राज्यका हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ भने दलित, आदिवासी, जनजाति, मधेसी, थारू र अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी आयोग र आरक्षणको व्यवस्था गरिएको छ। साथै संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी पनि उल्लेख गरेको छ र यसले चाहिँ विशेष गरी भाषिक समावेशितालाई जोड दिएको छ। मैले चाहिँ यहाँ व्यवस्थाहरू के के छन् भन्ने कुरा खोजेर लेखेँ। तपाईँले चाहिँ कक्षा कोठाको भित्तामा प्रस्तुत गर्ने काम आफैले गर्नुहोला र गर्नुहोला है। अनि प्रश्न नम्बर 2, तपाईँको समुदायमा सञ्चालन हुने विभिन्न गतिविधिहरूमा समावेशिताको अवस्था कस्तो छ सोधखोज गरी विवरण सङ्कलन गर्नुहोस् र कक्षा कोठाको भित्तामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो के हो कस्तो भन्ने कुरा बुझिहाल्नुभयो पक्कै पनि है। यसका लागि चाहिँ तपाईँले आफ्नो समुदायमा हुने विभिन्न बैठकहरू अनि चाडपर्वहरू अनि विकास निर्माण र अन्य सामाजिक गतिविधिहरूमा चाहिँ महिला, दलित, अल्पसङ्ख्यक र पिछडिएका वर्गहरूको सहभागिता र प्रतिनिधित्व कस्तो छ भन्ने कुराको अवलोकन र सोधखोज गर्नुपर्नेछ है। र अनि त्यसपछि कक्षा कोठाको भित्तामा प्रस्तुत गर्नुपर्नेछ। पक्कै पनि बुझ्नुभयो के लेखेको छु यहाँ, त्यही पढ्नुहोला हुन्छ है। अब हामी अभ्यासको 1 नम्बर, यसमा भनेको छ हामीलाई समावेशीकरण भनेको के हो। सार्वजनिक निकाय र सामाजिक क्रियाकलापमा चाहिँ समाजका सबै वर्ग, क्षेत्र अनि लिङ्ग र अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ सहभागी गराउने प्रक्रिया नै समावेशीकरण हो। समावेशीकरणले विभिन्न कारणले चाहिँ पछाडि परेका अर्थात् पिछडिएका वा राज्यको मूलाधारबाट वञ्चित भएका समूहलाई चाहिँ है अर्थात् समुदायलाई चाहिँ शासन व्यवस्था र विकासको कार्यमा सहभागी गराई समान अवसर सुनिश्चित गर्छ है। यही हो भनेको समावेशीकरण भनेको यही हो। र थोरै थपेर लेखेँ मैले, अनि परीक्षामा कति मार्क्समा सोध्यो, कसरी सोध्यो त्यसै अनुसार मिलाएर लेख्नुपर्छ। बुझ्नुभयो पक्कै पनि। प्रश्न नम्बर 2, राज्यको हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपायहरू अपनाउनुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। राज्यको हरेक क्षेत्रलाई समावेशी बनाउन निम्न उपायहरू अपनाउनुपर्छ। नम्बर 1, राज्यका सबै निकायमा चाहिँ समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने। नम्बर 2, पिछडिएका वर्ग र समुदायका व्यक्तिका लागि है अर्थात् समुदाय यिनीहरूका लागि चाहिँ विभिन्न यी समुदायका लागि चाहिँ आरक्षण र सकारात्मक विभेदको व्यवस्था गर्ने। अनि त्यसपछि विकास निर्माणका कार्यहरूमा चाहिँ सबैको सहभागिता सुनिश्चित गर्ने अनि शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा अवसरहरू वृद्धि गर्ने र धार्मिक अनि सांस्कृतिक सहिष्णुता कायम गरी सामाजिक सद्भाव बढाउने। यसरी हामीले लेख्न सक्छौँ है। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई समावेशीकरणको आवश्यकता पर्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। अब समावेशिताको आवश्यकता पर्नुका कारणहरू निम्न छन्। नम्बर 1, शासन व्यवस्था सबैको सम्मानजनक प्रतिनिधित्व र अपनत्व कायम गर्न। नम्बर 2, देशमा सन्तुलित र समानुपातिक विकास गर्न। नम्बर 3, समाजमा सामाजिक न्याय स्थापना गर्न। नम्बर 4, राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाउन। नम्बर 5, स्रोत र साधनको न्यायोचित वितरण गर्न। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई सकारात्मक विभेद भन्नाले के बुझिन्छ। सकारात्मक विभेद भन्नाले के बुझिन्छ भनेर सोधेको छ हामीलाई। उत्तर, आर्थिक, सामाजिक र राजनीतिक दृष्टिकोणले पछाडि अर्थात् पछाडि परेका पिछडिएका जाति, वर्ग, क्षेत्र र समुदायलाई मूलाधारमा ल्याउन राज्यले प्रदान गर्ने विशेष व्यवस्था र सुविधालाई सकारात्मक विभेद भनिन्छ। जस्तै महिला, मधेसी, दलित र अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारी सेवामा है निश्चित सिट सुरक्षित गर्नु सकारात्मक विभेदको उदाहरण हो। यसरी हामीले यो कुरा लेख्न सक्छौँ। सकारात्मक विभेद भन्नाले के बुझिन्छ भन्ने कुरा बुझ्नुभयो पक्कै पनि है। यस प्रकारले हामीले लेखेका हौँ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई विभिन्न जात जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानले के कस्ता व्यवस्था व्यवस्थाहरू गरिरहेको छ अर्थात् गरेको छ, उल्लेख गर्नुहोस् भनेको छ। नेपालको संविधानले जातीय, भाषिक र धार्मिक पहिचानहरूको सम्मानका लागि निम्न व्यवस्था गरेको छ। नम्बर 1, नेपाललाई बहुभाषिक होइन अर्थात् बहुजातीय, बहुभाषिक अनि बहुधार्मिक विशेषतायुक्त राष्ट्र घोषणा गरेको छ। मैले अघि पनि अगाडि हेरेको थिएँ है र तपाईँले पनि देखाएको थिएँ। नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिएको छ। अनि त्यसपछि मधेसी, थारू र समावेशी जस्ता विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। अनि सबै नागरिकलाई आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षण गर्ने अधिकार दिएको छ। बुझ्नुभयो पक्कै पनि है। प्रश्न नम्बर 6, समावेशिताले सबै वर्ग, जात जाति र धर्म, क्षेत्र, लिङ्गका व्यक्तिहरूको आफ्नो पहिचान र सम्मान कायम हुन्छ है। व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ भन्ने भनाइलाई चाहिँ हामीले उदाहरणसहित पुष्टि गर्नुपर्नेछ। समावेशिताले चाहिँ सबै वर्ग, जात जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिहरूको चाहिँ है, व्यक्तिहरूको चाहिँ पहिचान र सम्मान कायम हुन्छ भन्ने भनाइ छ। यो भनाइलाई हामीले पुष्टि गर्नुपर्नेछ कसरी हो भन्ने कुरा है। उत्तर, समावेशिताले राज्यको हरेक तहमा सबैको पहुँच सुनिश्चित गर्ने हुनाले यसले सबैको पहिचान र सम्मान कायम गर्छ। उदाहरणको लागि जब राज्यका निकायमा महिला वा दलित समुदायको प्रतिनिधित्व हुन्छ, उनीहरूले आफ्नो समस्या र आवश्यकताहरू सजिलै आफै राख्न पाउँछन्, जसले उनीहरूको आत्मसम्मान र सामाजिक प्रतिष्ठा बढाउँछ है। र यसले चाहिँ कोही पनि नागरिक राज्यबाट अपहेलित भएको महसुस गर्न पाउँदैनन् र सबैको सांस्कृतिक तथा धार्मिक विविधताको कदर हुन्छ। यो कुरालाई हामीले यस प्रकारले लेखेका छौँ। पक्कै पनि यसरी हामीले यी प्रश्नहरूका उत्तर लेखेका छौँ, तपाईँहरूले बुझ्नुभयो होला। यस प्रकार हामीहरूले पाठ 5 समावेशीकरणमा रहेर क्रियाकलाप र अभ्यासहरूमा छलफल गरेका छौँ। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास लिएको छु। अनि कुनै प्रश्नहरूमा डाउट छन् भनेपछि कमेन्ट गरिहाल्नुहुनेछ, यो कुरा पनि मैले विश्वास लिएको छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।